यो चाहिँ छिन्चुबाट चाहिँ 3 किलोमिटर भित्रपट्टि अर्थात् चाहिँ सुर्खेत सडक खण्ड जोड्ने साइडतिर सुर्खेततर्फ हामी जानु पर्यो भने त्यो साइडमा पर्छ। र यो गाउँ चाहिँ स्पेसल्ली पुरानो बस्ती चाहिँ जाजरकोट रहेछ। जाजरकोटबाट चाहिँ यस स्थानमा चाहिँ सम्पूर्ण यहाँको बस्तीहरू चाहिँ त्यो किसिमले बस्नु भएको रहेछ। र अब हामी यहाँको चाहिँ भित्रपट्टि जान्छौँ र यहाँ हामीले के के बुझ्न सक्छौँ त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई हामी यो भिडियो मार्फत नै जोड्दै लानेछौँ।
हाम्रो यो भेरीगङ्गा 12 छिन्चु जनएकता टोल, हाम्रो यो 60 घरधुरीको टोल हो यो हाम्रो। अनि हाम्रो अब यहाँ अब सबै घरधुरीहरू एकदम हाम्रो यो मिलेको छ भनौँ, हामी एक तन एक मन भएर हामी बसेका छौँ यहाँ। अनि 4-5 थरीका हामी यहाँ जात जातिको भएर बसेका छौँ। कोही बस्नेत हुनुहुन्छ, कोही थापा हुनुहुन्छ, कोही खड्का, कोही रोकाए, अनि कोही विक हुनुहुन्छ, कोही अब नेपाली पनि हुनुहुन्छ। हामी सबै मिलेर हाम्रो जात फरक भए नि हाम्रो मन त एउटै छ हाम्रो। हामी एउटै भएर एक्लै भएर बसेका छौँ हामी। राम्रो छ हाम्रो यहाँ हेर्न लायकको छ, अनि त्यस्तो नराम्रो छैन हाम्रो। हाम्रो गाउँ पनि अब हेर्न आउनुभयो तपाईँहरू पनि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो गाउँ हेर्न आएकोमा।
अघि भर्खरै चाहिँ आकाशमा ड्रोन उडेको जस्तो लागेको थियो, मलाई लाग्यो सायद कोही आउँदै हुनुहुन्छ होला भिडियो बनाउन। आजसम्म हामी बसेको यत्रो टाइम हुँदा पनि कोहीले पनि भिडियो बनाइदिनु भएको थिएन कि हाम्रो गाउँमा। उहाँ दाजु आइदिनु भयो, आज खुसी लाग्यो हाम्रो गाउँको बारेमा यसरी भन्न पाउँदा। हजुर, 2055 सालमा यहाँ बस्ती आउनुभएको हो। उहाँहरू चाहिँ उहाँ जाजरकोटबाट आउनुभएको हो। त्यहाँ एकदम विकट छ, पढाइ लेखाइ पनि अलि टाढा स्कुल जानुपर्छ, दुःख धेरै छ, अनि शिक्षाको समस्या छ, अनि पढाइको गुणस्तर पनि त्यस्तै छ। अब केही मात्रामा आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा दिउँ, आफूलाई पनि केही सहज होस्, अनि आफ्नो जीवनशैलीमा पनि केही सुधार होस् भनेर उहाँहरू चाहिँ जाजरकोटदेखि यहाँ बस्ती आउनुभएको।
जति दुःख गरे पनि यही छै हो।
अहिले चाहिँ हामी यहाँको चाहिँ टोल समितिको अध्यक्षसँग चाहिँ कुराकानी गरिसकेपछि चाहिँ अहिले हामी फेरि यो गाउँभित्र चाहिँ परिक्रमा गरिरहेका छौँ र गाउँको स्वरूप चाहिँ हामीले यस्तो किसिमको देखिरहेका छौँ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
म त जाने भनिदिन्छु। जेठ वैशाखको महिना पनि अब हाम्रो गर्मीको टाइममा नि हाम्रो हरियाली छ, अन्त सुक्खा छ, हाम्रो हरियाली छ। हाम्रो अब टोल मिलेर बसेको छ, तल खेत छ, पुरै हरियाली छ। अनि हाम्रो अब यो जनएकता टोलमा हामीले अब महिनाको 7 गते सधैँ मिटिङ बस्छौँ। त्यो उठाएको पैसा हामीले लगानी लगाएका छौँ, सस्तो ब्याजमा लगानी लगाउँछौँ हामीले। अनि अब हाम्रो अब ताल पनि नजिकै छ हाम्रो, अनि त्यहाँ नजिक पनि हाम्रो शिव मन्दिर छ। मान्छेहरू त्यहाँ भिड हुन्छ शनिबारको दिन, त्यहाँ पाइल्टे ठाउँै हामी पाउँदैनौँ। अनि हामी त अब अहिलेसम्म गएको छैनौँ, तर धेरै देख्छौँ हामी त्यहाँ बजारतिर जाने क्रममा हामी धेरै देख्छौँ त्यहाँ। हाम्रो टाढाटाढाबाट हाम्रो यहाँ अब भाइ बहिनीहरू हाम्रो यहाँ नजिक बाइक लिएर हाम्रो यहाँ सधैँ शनिबार शनिबार नुहाउन आउनुहुन्छ, यहाँ तालमा नजिक सधैँ नुहाउन आउनुहुन्छ, हामी देख्छौँ। अनि हाम्रो अब बजार पनि नजिक छ। सबै देश विदेशबाट हेर्नुहुने यो च्यानलमा हेर्नुहुने साथीहरूलाई म सबैलाई 10 औँला बिन्ती गरेर नमस्कार गर्न चाहन्छु। एकचोटि हाम्रो गाउँमा पनि हजुरहरू आइदिनु होला हेर्नलाई, हाम्रो गाउँ धेरै राम्रो छ। सबैजनालाई पुनः नमस्कार। अघि न मैले अब दुई शब्द फेरि पहिले बोलेको थिएँ। सर फेरि अहिले फेरि कता जानुभएछ, यस्तो गर्मीको टाइम छ, कहाँसम्म पुग्नुभयो भनेर अब यस्तो घुम्दै आएको थिएँ। हाम्रो टोलसम्मको सचिवको घरसम्म पुग्नु भएको रहेछ। सचिवसँग केही दुई चार शब्द पनि उहाँले अब बोल्न अब खोज्नु भएको रहेछ। अनि त्यसपछि पनि फेरि मलाई पुनः फेरि दुई शब्द बोल्ने फेरि मन लाग्यो, अनि मौका पनि पाएँ। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः।
अहिले हाम्रो बाहिर खासै त्यति गरेको छैन सर। अनि हाम्रो के भएको छ भन्दाखेरि ऋण लगानी लगाउने ब्याज उठाउने चाहिँ भइरहेछ। अहिले हाम्रो अब त्यस्तो ठुलै बिरामी पनि मान्छे कोही भइरहेको छैनन्। अब दुखी बिरामी त्यस्तो भए सहयोग भएपछि हामीले निर्ब्याज भनेर ब्याज निले।
दुखी बिरामी भए पनि सहयोग अलिअलि हुन्छ, गाउँबाट सहयोग भइहाल्छ। ठुलो अब बाहिरबाट ऋण निकाल्नुभन्दा
अनि अब अहिलेसम्म हामीले अब ऋण लगानी लगाउने र ब्याज उठाउने हामीले महिनाको जम्मा 50 रुपियाँ बचत गर्छौँ। हामीलाई अब केही अब खानेपानीको आवश्यक परिरहेछ, यता अब कुलाको आवश्यक परिरहेछ, हामीलाई मोटरको, हामीलाई त जे गर्दा पनि यहाँ पानी चाहिँदाखेरि हामीलाई त पैसा मात्रै पर्छ सर। अब के भने मोटरबाट तल बत्तीको पैसा तिर्नुपर्छ, उतापट्टि हामीले तेल हालेर पैसा गर्नुपर्छ। अनि हामीलाई खानेपानीको पनि समस्या छ। अब केही हामीले रोजगार पाउँछौँ कि भनेर हामीले अस्ति त्यहाँ निर्णय लगेर पनि माथि वडामा गएका छौँ। अनि हामीलाई त केही छैन, हामी त सुक्खा हो, पानी आयो भने खेती लगाउने, नत्र यस्तै सुक्खा हो।
अहिले चाहिँ हामी यो यतापट्टिको भागबाट अर्थात् चाहिँ सचिवज्यूको घरतर्फबाट चाहिँ अहिले हामी यो बिचको भागतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। सबै हुनुहुन्छ मसँग यहाँ। हेलो, सबै हुनुहुन्छ। अब हामी चाहिँ अगाडि जान्छौँ है त। अगाडि गएर तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ सबै देखाउँछौँ।
पनि हाम्रो गाउँमा यस्तो हरियाली छ, मकैहरू लगाइरहेको छ, यति राम्रो खेतीपाती छ। भर्खरै भर्खरै कुलो बनिरहेको छ, गाउँमा विकास हुँदैछ, कुलोको काम भर्खर सकियो, गाउँमा बिस्तारै विकास हुँदैछ, अझै हुन्छ राम्रोसँग सबै मिलेर बस्यो भने। जीवन उपयोगी सिपहरूको तालिमहरू आइरहेको छ। सरलाई पनि देऊ न, लोटा लिएर आऊ लक्ष्मी।
लोटा लिनु भएको थियो त।
हामी सबै जाजरकोटी बस्ती हो यहाँ। अनि कोही हामीहरू मिक्स छ, हामीहरू अब 52-53 ल घर बस्ती छ यहाँ, बस्ती छ अहिले। अनि हामीहरू जुम्लाको कोही छ, अनि कोही दैलेखको छ, कोही जाजरकोटका छौँ हामीहरू। प्रायः जसो जाजरकोट धेरै छ, जुम्ला अलि अलिक कम छ। तपाईँको दाजु भाइहरू आउँ सक्दो अब तपाईँ यो भिडियो हेरेपछि सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि हामीहरू पनि तपाईँ गाउँठाउँमै हुर्केका मान्छेहरू हौँ। सबैलाई जाजरकोटकोलाई नमस्ते, अनि अब दैलेखकोलाई सबैलाई नमस्ते होइन, अब जुम्लाको लागि सबैलाई नमस्ते छ। अनि राम्रो काममा अब तपाईँहरू आउनुहोस्, एकचोटि बस्ती बस्नुहोस्, हेर्नुहोस्, अनि गाउँ समाज सबैलाई परिचय गर्नुहोस्। अब भनाइ अब त्यति हो। धन्यवाद।
लफडा भयो त।
आज माइकमा बोल्न पठायो है।
आज माइकमा बोल्न पठायो पहिलोपल्ट।
पहिलोपल्ट।
जे जानेछु त्यही
जे जानेछु त्यही
जे जानेको छु त्यही भन्छु, अरू म केही छैन त भन्ने उपाय होइन। नगरौँ नगरौँ होइन, भन्ने कुराहरू अङ्कलले भनिहाल्नु भयो होइन। अब सबै अङ्कलले भनिहाल्नु भयो, त्यही पनि अब मैले भन्नुपर्ने केही छैन, अरू केही छैन भन्नुपर्ने मेरो त्यति नै छ।
भर्खरको हुनुहुन्छ? नहेरेरै भन्थेँ कि ल। होइन होइन, आउनु आउनु दिदी आउनु। अब हामी चाहिँ यो मास्तिरपट्टि निस्किँदैछौँ उकालोतर्फ, त्यही माथि नै होला। र गाउँ चाहिँ एकदम यस मैले व्याख्या गर्नुभन्दा पनि तपाईँहरूले लगभग लगभग भिडियोबाट थाहा पाइराख्नु भएको छ। अझ पनि हामीले के के देखिरहेको छौँ त्यो सम्पूर्ण कुराहरू चाहिँ जोडिरहेछौँ। जे होस् भिजिट गर्नको लागि चाहिँ र यहाँको शिक्षित मानिसहरूको व्यवहारलाई चाहिँ सम्मान गर्दै यो गाउँ चाहिँ घुम्नै पर्ने जस्तो हामीलाई लाग्यो। धेरै उकालो रहेछ है दाइ, माथि उकालो ओह्रालो गर्दा गर्दै घामले मात पार्ने भयो।
सबैलाई नमस्कार।
जनएकता टोलबाट सम्पूर्ण दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट बिदा हुन चाहन्छौँ। सबैलाई नमस्कार। सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो गाउँमा आउनुभएकोमा फेरि पनि आइदिनु
होला भन्ने अनुरोध गर्दै
हामी बिदा भयौँ। हस् त, नमस्कार।
हेलो साथीहरू, मेरो मम्मीहरू, फुपूहरूले भनेको कुरा हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै लाइक, कमेन्ट सेयर पनि गरिदिनु होला। आन्टीहरू, मम्मीहरूले भनेको कुरा त सुन्नुभएको होला, हजुरहरूले पनि प्रयास गर्नुहोला। शिक्षा पनि हजुरहरूले त पाउनु भयो होला। अनि यो विकासमा अब यस्तै हुन्छ हाम्रो गाउँघरमा, एक अर्कालाई आपद पर्दैमा सबैले सहयोग पनि गर्छन्। पनि यो भिडियो देखेर यही कुरा बोल्न मन लागेर बोलेको।
अनि यस बोल्न आएर बोलेको हो।
हस् त, धन्यवाद।
धन्यवाद।
दिनभरिको यात्रा चाहिँ अब हामीले लगभग लगभग सक्यो भन्दा पनि हुन्छ है। र यो मसिनामै अर्थात् चाहिँ छिन्चुबाट 3 किलोमिटर भित्रपट्टि भएको, अगाडि पनि मैले भनिसकेको छु, त्यो कुरा फेरि नदोहोरौँ। यो जाजरकोटि टोलभित्र चाहिँ अहिले हामी छौँ र आजको दिनभरिको के कस्तो छ त्यो भिडियोहरू सबै कुराहरू लिएर हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। सबै हेरिसक्नु भएको छ, जानकारी पाइसक्नु भएको छ। यहाँको समाज कस्तो छ, यहाँको दिदीबहिनीहरूले के गर्नुभएको छ, यहाँको दाजुभाइहरूले के गर्नुभएको छ, सम्पूर्ण कुराहरू चाहिँ हामीले यो भिडियो मार्फत नै तपाईँहरूलाई देखाइरहेका छौँ। त्यही भन्दै चाहिँ यस्ता यस्ता नयाँ नयाँ कोसेलीहरू लिएर फेरि पनि पुनः अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि बिदा चाहन्छौँ। शुभ दिन शुभ रहोस्, सम्पूर्णको जीवन सुखमय रहोस् भन्दै आज छुट्टिन्छौँ। फेरि पुनः भेट्नेछौँ।